कमब्याक अनि कुरा नआओस् रियल म्याड्रिडको, यस्तो त हुनै सक्दैन। रियल the comeback Madrid होइन, रियल म्याड्रिडले आफ्नो जुन पोजिसनमा भयो भने, जुन स्थितिमा भयो भने टिमको होइन, जति मिनट भयो भने कमब्याक गर्न चाहिँ छोड्दैन। केही केही गेम मात्र भयो होला, नत्र रियल म्याड्रिडको लागि कमब्याक एकदम स्वाभाविक होइन भइरहेको पहिल्यैबाट, च्याम्पियन लिगदेखि अहिलेसम्म लालिगा आउँदासम्म। अस्ति भिलारियलसम्मको गेममा पनि रियल म्याड्रिडले फर्स्ट 7 मिनटमा नै गोल खाएको थियो। अनि पछि जब बाप्पेको दुईवटा गोल आयो त्यसपछि चाहिँ इजिली बसेको थियो रियल म्याड्रिड भन्नाले लालिगा टाइटल रेसमा चाहिँ 3 पोइन्टले पछाडि छ। उसलाई चाहिँ खालि बार्सिलोनाको पोइन्ट ड्रप गर्ने मात्रै पर्खाइ छ। जब बार्सिलोनाले पोइन्ट ड्रप गर्छ होला, रियल म्याड्रिड चाहिँ आफ्नो हो त्यो काम हुन्छ नि, के के गर्नुपर्ने हो, कसरी पोइन्ट अगाडि बढाउनु पर्ने हो, एक गेम नहारेर कमब्याक कसरी गर्नुपर्ने हो, सब सोचिरह होला। हिजो राति भएको म्याच गुलरलाई चाहिँ फर्स्ट 32 मिनटमा चाहिँ डिबक्स एरियाभित्र अर्थात् पेनाल्टी एरियाभित्र चाहिँ फल गरिन्छ, जसले गर्दा चाहिँ एम्बाप्पेले पेनाल्टी पाउँछ, जुन पेनाल्टी चाहिँ एम्बाप्पेले गोलमा कन्भर्ट गर्दै चाहिँ फर्स्ट 32 मिनटमा चाहिँ लिड लिन्छ। लिड लिइसकेपछि चाहिँ गेमको 33 मिनटमा चाहिँ लेगानेसले चाहिँ एउटा राम्रो फिनिस गर्दै चाहिँ गेम इक्वलाइज गर्छ। फर्स्ट हाफको 41 मिनटमा चाहिँ लिड लिँदै चाहिँ लेगानेसले अवेमा आएर चाहिँ मड्रिडको ग्राउन्ड सेन्टियागो बर्नेबाउमा आएर चाहिँ 2-1 को लिड लिन्छ फर्स्ट हाफमा। फ्यानहरू एकदम चिल्लाइरहेको थिए कमेन्टमा होइन, के खेला के खेला भनिरहेको थिए। हुन त यिनीहरूको प्लेयर मेन मेन प्लेयर जस्तै रोड्रिगो, भिनी अनि भलबाडे, चुवामेनी अनि कोर्टुवाहरू खेलेको थिएन। सेकेन्ड हाफमा चाहिँ लगत्तै सुरु भए लगत्तै चाहिँ जुडे बेलिङ्गमले चाहिँ राइट पोजिसनमा राइट टाइममा भएर चाहिँ गोल हान्छ, जुन चाहिँ एकदम इक्वलाइज गर्नको लागि एकदम मद्दत पुर्यायो त्यो गोलले। इक्वलाइज मात्र होइन, गेममा फर्काउनको लागि पनि मद्दत पुर्यायो। गेम अगाडि बढ्छ त्यतिकैमा चाहिँ कुरा हुन्छ एम्बाप्पे जुन इन्डाइरेक्ट फ्री किक हानेको थियो 72 मिनटमा, एकचोटि वर्ल्ड कपमा पनि हानेको थियो स्विडेनसम्म हो कोसम्म टोनी क्रुसले हानेको थियो त्यस्तै खालको। बट कति यार्ड होला, 10 12 15 12 15 यार्डबाट नै फ्री किक छिराउँछ, इन्डाइरेक्ट फ्री किक छिराउँछ। त्योसँगै रियल म्याड्रिडले 90 मिनटसम्म चाहिँ त्यही बरकरार राख्छ भन्नाले त्यही कायम राख्छ स्कोर। त्यसपछि चाहिँ गेम चाहिँ रियल म्याड्रिडले जित्छ। अनि यो सँगै चाहिँ रियल म्याड्रिड चाहिँ लालिगा टाइटल रेसमा चाहिँ झुन्डेर बसिरहेको छ भन्नाले पर्खेर बसिरहेको छ। एथलेटिको म्याड्रिडले चाहिँ स्पेनलसम्म चाहिँ पोइन्ट ड्रप गरेर लिड पनि लिएको थियो होइन त्यो फर्स्ट हाफमा चाहिँ। अनि त्योसँगै चाहिँ 72 मिनट हो कि 73 मिनटमा चाहिँ स्पेनोलले चाहिँ एउटा गोल हान्छ। अनि त्यसले गर्दा चाहिँ एथलेटिको म्याड्रिड चाहिँ ड्रमै रहन्छ। लालिगाको टाइटल रेस हेर्ने हो भने चाहिँ एथलेटिको म्याड्रिड अहिले 6 पोइन्ट पछाडि छ बार्सिलोनाभन्दा, अनि रियल म्याड्रिडभन्दा पनि 6 पोइन्ट छ। इफ आज राति हुने जिरोनासम्मको म्याचमा चाहिँ बार्सिलोनाले विन गर्छ भने चाहिँ एथलेटिको म्याड्रिड चाहिँ 9 पोइन्ट पछाडि हुनेछ बार्सिलोनाभन्दा। एकचोटि कति पोइन्ट अगाडि थियो एथलेटिको म्याड्रिड होइन, अहिले चाहिँ लगातार पछिल्लो 5 गेममा चाहिँ दुईवटा हारेको छ, दुईवटा विन छ, एउटा ड्र छ। रियल म्याड्रिडको कुरा गर्ने हो भने पछिल्लो 5 गेममा चाहिँ उसले चाहिँ 4वटा जितेको छ भने एउटा चाहिँ हारेको थियो। अनि यो सँगै चाहिँ एम्बाप्पे पनि लालिगाको स्टार लिडर चार्टमा चाहिँ जुन गोल स्कोरिङ चार्ट छ त्यसमा चाहिँ लेभन्डस्कीलाई पछ्याउँदैछ होइन। लेभन्डस्की 23 गोलको साथमा छ भने किलियन एम्बाप्पे 22 गोल छ। अनि अब यिनीहरू दुईको कम्पिटिसन हो, किनकि एन्टे बुडेमिर जुन क्रोएसियाको प्लेयर छ ओसासुनाको, त्यसको चाहिँ 15 गोल छ। हुन त उसले पनि हान्छ होला गोल, बट हेरौँ अब कस्तो हुन्छ यिनीहरूको। हिजोको म्याचमा चाहिँ आफ्नो केही प्लेयरहरूलाई चाहिँ जुन साउथ अमेरिकन प्लेयर छ उनीहरूलाई चाहिँ रेस्ट दिएको थियो एन्सेलोटीले, किनकि भर्खर लगत्तै प्लेयर 26 मार्चमा नै म्याच भएको थियो नि त वर्ल्ड कप क्वालिफायरको, त्यसमा चाहिँ प्लेयरहरू थाकेको होला नि होइन, रेस्ट चाहिन्छ भनेर चाहिँ भिनी अनि रोड्रिगो यिनीहरू चाहिँ चुवामेनी यिनीहरू चाहिँ सब्सटिट्युट्स इन गरेको थियो। अनि आर्डा गुलरको पनि एकदम राम्रो पर्फर्मेन्स, आउटसाइड the pitch मात्र होइन कि इनसाइड the pitch पनि आर्डा गुलरले चाहिँ चान्सहरू क्रिएट गरेर आउँछ। जस्तै डोमिनिक सोबोस्लासम्मको जुन हङ्गेरीसम्मको म्याच पछि चाहिँ उसको इन्टरनेटमा त्यो झगडा भइरहेको थियो, फाइट भइरहेको थियो, इन्टरनेट वार भइरहेको थियो दुईवटा बिचमा, फ्यानहरू पनि त्यस्तै बोलिरहेको थिए। सोबोस्लासले चाहिँ त बेन्चमा मात्र बसिराख्ने प्लेयर हो भनिरहेको थियो, बट आज चान्स पाएर 8.1 रेटिङको साथमा खेलेको थियो आर्डा गुलरलाई। यसको लागि पनि म्याड्रिड फ्यान एकदम नै खुसी हुनुपर्छ। उनीहरूको डिफेन्सिभ लाइन चाहिँ स्ट्रेट नभएर चाहिँ एउटा यता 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 बसिरहेको थियो कि, जसले गर्दा चाहिँ बल इजिली नै अर्को प्लेयर ओपोजिसन प्लेयरहरूले चाहिँ ग्र्याब गर्न सक्छन्, लिन सक्छन्। त्यसैले चाहिँ यसमा पनि ध्यान दिन्छ रियल म्याड्रिडले।
अरू के भनौँ, उनीहरूको चाहिँ मेन मेन प्लेयर नखेलेर पनि हिजो गाह्रो भयो उनीहरूलाई। खेलेको भए एटलिस्ट 4-2 4-1ले 4 भन्दा माथिले नै जित्थ्यो होला। कोटवाको नी इन्जुरी भएको थियो, नी इन्जुरी त्यत्रो सिरियस नभए पनि उसलाई चाहिँ लुनिनले रिप्लेस गरेको थियो हिजो चाहिँ। हेरौँ अब आउने म्याचहरू आज राति बार्सिलोनाको जिरोनासम्म छ। इफ बार्सिलोनाले यहाँ चाहिँ जित्यो भने चाहिँ रियल म्याड्रिडलाई अब आउने गेम चाहिँ एकदम चुनौतीपूर्ण हुनेछ। चुनौतीपूर्ण बार्साले जित्छ भनेर होइन कि ओपोजिसन टिमले त्यत्रै प्रेस गरेर आउँछ, किनकि यसपछिको रियल म्याड्रिडको म्याच भनेको सोसिडासम्म एउटा कोपा डेलमा छ, त्यो लगत्तै चाहिँ भ्यालेन्सियासम्म छ। भ्यालेन्सिया चाहिँ रेलिगेसनको लागि लडिरहेको टिम होइन, रेलिगेसनबाट कसरी बाहिर आउँ भन्नको लागि लडिरहेको छ। त्यसैले चाहिँ अब रियल म्याड्रिडको लागि एकदम चुनौतीपूर्ण म्याच हुने त कि यो भ्यालेन्सियाले पनि एकदम आफ्नो 100% दिनेवाला त। हुन त रियल म्याड्रिडले जित्छ पनि, जित्न पनि सक्छ होला यो गेम, त्यही पनि भन्न सकिन्न। हिजो लेगानेसले जुन पर्फर्मेन्स देखाएको थियो रियल म्याड्रिडको अगेन्स्टमा, त्यसले चाहिँ भन्न सकिँदैन। अब के हुन्छ होला त लालिगामा, के रियलले नै जित्ला त आउने गेमहरूमा जब बार्साको पोइन्ट ड्रप भयो भने। हाम्रो अब नेपाल सुपर लिगको कुरा गरौँ। नेपाल सुपर लिगमा चाहिँ हिजो भएको म्याचमा चाहिँ भ्याली डर्बी थियो, जुन ललितपुर सिटी एफसी र काठमाडौँ रेजर बिचको म्याच चाहिँ ड्रमा सकिएको छ। काठमाडौँ रेजरले फर्स्ट हाफमा त्यस्तो राम्रो पर्फर्मेन्स गर्न सकेन, जसले गर्दा चाहिँ फर्स्ट 15 मिनटमा नै 2 गोल खायो। अनि गेमको 5 मिनटमा चाहिँ मनी लामाले जुन क्रस गर्न खोजिरहेको थियो होइन, क्रस एसिस्ट दिन खोजिरहेको थियो प्लेयरलाई, त्यो चाहिँ इनसाइड the box जान्छ बाई टचिङ कमललाई टच गरेर चाहिँ भित्र गयो भनिरहेको थियो। बट गोलमा चाहिँ अर्को प्लेयरको नाम लेखेको थियो, बट मनी लामाको जुन त्यो क्रस थियो एकदम inside the box, inside the goal post गयो, जसले गर्दा चाहिँ फर्स्ट 5 मिनटमा ललितपुर सिटी एफसीले चाहिँ लिड लियो। एकदम नै खुसी भइरहेको थियो प्लेयरहरू। त्यसको 14 मिनटमा चाहिँ इमोज इजिकलले क्रिएट गरेको चान्समा चाहिँ आदित्य साकीले चाहिँ गोल हान्छ। योसँगै चाहिँ फर्स्ट हाफमा चाहिँ 2-0 को लिड लिएर अगाडि गएर आउँछ। गेमको 75 मिनटमा चाहिँ ग्लेस्पिजङ कार्कीको जुन एसिस्ट थियो त्यसमा चाहिँ अमाजो थियोले चाहिँ गोल हान्दै चाहिँ 2-1 गेममा फर्काउनु प्रयास गर्छ। गेममा चाहिँ अनि पछि चाहिँ 90 मिनटपछि 7 मिनट थपिन्छ, जसमा चाहिँ योगेश गुरुङले चाहिँ फल गर्छ। योगेश गुरुङले भिन्सेन्ट कोजेलोलाई फल गर्छ, भिन्सेन्ट कोजेलोको मुखमा लाग्छ होइन, उसको लेग चाहिँ मुखमा लाग्छ। अनि यो फल गर्सँगै चाहिँ पेनाल्टी अवार्डेड हुन्छ। अनि पेनाल्टी चाहिँ इजिली चाहिँ भिन्सेन्ट कोजेलोले नै हान्छ, जुन चाहिँ बुन्डेसलिगामा अनुभवी प्राप्त खेलाडी हो होइन। उसले चाहिँ गोल हान्दा चाहिँ 2-2 ड्र गराउँछ। भ्याली डर्बी चाहिँ 2-2 सकेको छ। जुन हिजो भएको म्याच थियो होइन, त्यसमा चाहिँ फ्यानहरू यति थोरै थियो कि होइन, अब के भनौँ, नेपाली फुटबलको त्यस्तो क्रेज हट्यो कि भन्ने लाग्छ। जुन अब गाउँ गाउँतिर हेर्दाखेरि चाहिँ होइन, फिल्म पाँच थरतिरको गोल्ड कप हेर्दा, बागलुङ त्यहाँतिर हेर्दाखेरि चाहिँ एकदम फ्यानहरू आइरहेको हुन्थ्यो कि। बट हिजो चाहिँ त्यत्रो ओपनिङ हुँदा पनि होइन, कन्सर्ट थियो, प्लेयरहरू दुर्गेश थापा यिनीहरू पनि आएको थिए, बट कोही पनि गएको थिएन शनिबारको दिन भएर पनि होइन। किन अस्तिको कर्फ्यूको चाहिँ अस्तिको त्यो आन्दोलनको त्यो असर त परे थाहा छैन, बट हिजो चाहिँ फ्यान एकदम थोरै थियो, जो चाहिँ एकदम चिन्ताजनक हो नेपाली फुटबलको लागि। एकदम यो यस्तो खालको लिगहरू कमै हुन्छ, किनकि जुन एकदम व्यवस्थित छ होइन, प्लेयरहरूले चाहिँ टाइममा स्यालेरी पाइरहेछन्, आफ्नो 1-1.5 महिना खेलेर राम्रो स्यालेरी पाइरहेछन्। कोचहरूले पनि त्यस्तै छ, कोचहरू फरेन कोचहरू आइरहेछन्। यो चाहिँ गोलकिपरहरू धेरै फरेनर गोलकिपर नै छन्, विदेशी प्लेयर हाबी भइरहेको हुन्छन् लिगमा होइन, लिग चार्टमा, स्कोरिङ चार्टमा, अनि एसिस्ट दिने ठाउँमा हेरौँ होइन, पर्फर्मेन्स दिने ठाउँमाहरू विदेशी प्लेयर भइरहेको हुन्छन्। बट हिजोको गेममा चाहिँ दुइटै नेपाली प्लेयर र फरेन प्लेयरको जुन कम्बिनेसन थियो एकदम बवाल भएको थियो। त्यसको लागि चाहिँ म एनएसएल अनि टिम ओनरहरूलाई thank you भन्छु, किनकि यस्तो चान्सहरू नेपाली प्लेयरको लागि गरेर जुन चाहिँ फरेन प्लेयर होइन, सेनेगलदेखि चिलियन प्लेयरसम्मको लागि चाहिँ यस्तो चान्सहरू बनाइदिएको छ। अनि यो सँगै चाहिँ पोइन्ट सेयर गरेको छ हिजो काठमाडौँ र ललितपुरले। अनि आज हुने म्याचमा चाहिँ बुटोल लुम्बिनी र the elephant Jhapa FC चाहिँ खेल्नेवाला छन्। अब यिनीहरूको म्याचमा पनि एरिक विष्ट यता, लेकेन लिम्बू उता हेर्नुपर्छ। मनिष टाँगीको म्याचदेखि सबै प्लेयरहरू छन्। पछिल्लो समय नेपाली फुटबल चाहिँ चिन्ताजनक अवस्थामै छ होइन। नेपालमा म्याच नहुने, म्याचको लागि पनि मलेसिया गएर खेल्नुपर्ने आफ्नो म्याचको लागि भइरहेछ। बट होप चाँडै नै नेपाली फुटबलमा दर्शकहरू फर्किउन्, जुन क्रिकेटमा छन् अहिले क्रेज होइन। हुन त लगानी पनि छ क्रिकेटमा, त्यही भएर पनि होला होइन। काठमाडौँ रेजर्स र ललितपुर सिटी एफसीको चाहिँ दुइटै अब काठमाडौँ भ्यालीभित्रको टिम भएर चाहिँ डर्बी हो। एकदम चाहिँ यिनीहरूको फ्यान पनि कट्टर नै छन् भन्नाले काठमाडौँमा पहिल्यैबाट फुटबल हेर्ने कल्चर भएर पनि होला फ्यानहरू एकदम प्यासनेट छन् होइन। ललितपुरको चाहिँ मैले देखे अनुसार चाहिँ जब म ग्राउन्डमा गएर दुईचोटि हेरिसकेको छु ललितपुरसम्मको म्याच, एकदम प्यासनेट फ्यान।
जुन लन्डन भन्दा पनि जर्मनतिरको फ्यानहरू जस्तो लाग्छ मलाई, बुन्डेसलिगाको फ्यानहरू जस्तो लाग्छ। सो यस्तै नै छ। आज चाहिँ बुटोल र इलेभेनको म्याच छ, इलेभेन अर्थात् झापा एफसीको म्याच छ। अब चाहिँ भिडियोमा के गर्ने सोचेको छु भन्दाखेरि चाहिँ जुन इन्टरनेसनल लिगहरू हुन्छन्, La Liga, Bundesliga, Premier League, Serie A अनि लिगा वान, यिनीहरू जस्तो म्याचहरूलाई कभरअप त गर्नेछु। यो सँगै चाहिँ नेपाल फुटबलको एनएसएल जुन एकदम पछिल्लो समय जसले चाहिँ नेपाली फुटबललाई केही टेवा पुर्याउँछ होइन, अपग्रेड गर्नमा केही हेल्प पुर्याउने भएकोले चाहिँ एनएसएलको हरेक म्याचहरूलाई कभरअप गर्नेछु। If match त्यस्तै बवाल भयो भने होइन, एकदम हाई भोल्टेज म्याच भयो भने चाहिँ त्यसको लागि छुट्टै एउटा लङ भिडियो नै एक्सप्लेन गर्नेवाला छु। अहिलेसम्म भिडियो हेरिदिनु भयो यसको लागि thank you so much. 228 above subscriber पुगिसकेको छ, त्यसको लागि पनि thank you so much. Thank you, thank you. Video राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि if subscribe गर्न मन छ भने सब्सक्राइब गरिदिनु होला। Thank you, thank you for watching my video. Bye.